बजेट हाम्रो कत्रो बन्छ, कर्मचारीले पाल्नलाई यहाँ धाउधाउ परिरहेछ। अस्ति प्रधानमन्त्रीले भेट्न गएको दुखेसो पोख्दै थियो,
हो त।
महानगर त राम्रो थियो आम्दानी, यहाँ त बर्बाद रहेछ स्थिति अनि के त्यही छैन।
विकास बजेट त केही खर्ब मात्रै।
अनि त्यस्तो खालको अवस्थामा तपाईँको जर्जरो तपाईँको आर्थिक अवस्था अर्थतन्त्र भएको देशमा हर्क साम्पाङ जस्तो एउटा मान्छेले होइन सहयोग गर है भनेको भरमा तपाईँको चाहिँ नि लाखौँ सहयोग चाहिँ तपाईँको चाहिँ प्राप्त हुन्छ भने र त्यसले चाहिँ भौतिक होइन सेवा सुविधा जनताले पाउने चाहिँ सार्वजनिक सेवा सुविधा हामीले बनाउँछौँ भने श्रमदानबाट त्यो त प्रशंसनीय काम पो त, त्यता जानुपर्छ।
होइन, त्यसमा दुईटा कुरा त तपाईँले भनेको म पनि स्वीकार गर्छु। एउटा दार्चुलामा महाकालीमा बनाउने कुरा चाहिँ महाकालीको पारिपट्टि भारत छ होइन,
हो त्यसो भन्ने मान्छेले त्यो हो त्यसो भन्ने मान्छेले सुन्नु न, त्यसो भन्ने मान्छेले त्यो महाकालीमा बनाओस् न त, हामी यता बनाउँदैछौँ उनीहरूले बनाओस् न त। ल तपाईँको यो इन्टरभ्यू मार्फत म आह्वान गर्छु, ल बनाओस्, एउटा बनाओस्, दुईवटा बनाएर देखाओस् न।
तर तपाईँमाथि
अब म तपाईँलाई एउटा कुरा भन्छु, त्यहाँ के रहेछ भन्दाखेरि चाहिँ अब खलङ्गा भन्ने ठाउँ रहेछ दार्चुलाको मुख्य ठाउँ, त्यहाँदेखि त्यो ब्यासको दुम्लिङ भन्ने ठाउँमा गाडी लाग्दैन रहेछ, रिजर्भमा जानुपर्ने, जाँदा 15,000 आउँदा 15,000।
हाम्रो बाटो पनि फेरि मैले त्यो बाटो पनि हेरेँ,
बाटो तपाईँको यस्तो बिजोग छ, अलिकति मिस्टेक भयो भने तल तपाईँको 1000 मिटर तल होइन तपाईँको महाकालीमा भर्टिकल्ली खस्ने त्यो खालको स्थिति है।
महाकालीमा।
हिँड्दै गयो भने 1.5 दिन 2 दिन लाग्ने यो खालको स्थिति।
अझ दार्चुलामा त पहिला त भारतपट्टिबाट जानु
त्यसले गर्दाखेरि बाटै छैन, त्यहाँ बाटै छैन। नेपाल सरकारले बाटो बनाएर दियो भनेदेखि तपाईँको चाहिँ पारिपट्टि जान्छ त, पारिपट्टि चाहिँ बाटो रहेछ क्या, भारतमा चाहिँ मजाको बाटो।
पिच बाटो।